ल गाइजहरू, हामी घिरिङ गाउँपालिकामा अवस्थित छौँ अहिले हाल अवस्थित होइन। घिरिङ गाउँपालिकाको अवस्था कोटमा अवस्थित छौँ हामीहरू गाइस। पानपोटदेखि अगाडि बढिसक्यौँ। घिरिङ गाउँपालिका पनि पिच रहेछ त बाजे।
एक डुप्लिकेट।
बिस्तारै। डुप्लिकेट। घिरिङ गाउँपालिकाको प्रसिद्ध
रोड अब कच्ची।
प्रसिद्ध रोड। अब हामी चाहिँ थानीमाई प्रसिद्ध मन्दिर थानीमाईतर्फ जाँदैछौँ। अब जुठुमुख छौँ होइन।
पिसाब गर्ने भने पिसाब लाग्यो भने
अहिले हो तलतिर घर गर्न होला। ल गाइजहरू, हामी चाहिँ थानीमाईमा आइ अवस्थित भइसक्यौँ अहिले तुरुन्तैको तुरुन्तै। यहाँ रहेको छ हरन बजार, हरन बजार। थानीमाई, थानीमाईले रक्षा गरून्। कालो वन थानीमाईबाट अगाडि बढिरहेका छौँ हामी। रेते रोकन पिसा फेर्ने भए। पिसा फेर्ने हो?
अनि यसले पनि पिसाब फेर्ने भन्थ्यो क्या, तिनीहरूले काको छ त्यही हेरेको मैले।
हरन बजाउने।
होइन, हरिण बजाउनु नहुँदो रहेछ कि।
किन?
कार्टुन बनिँदो रहेछ, नजान्ने भन्दा रहेछन् कि।
ले। सामी नेत्रे नैले को तिनजना यही तलतिर थोरै नि पुरै चिलिम फर्केको।
माथि त।
त्यो त भलिबल खेलेर उहाँ फर्स्ट भएर आउँदाखेरि चिलिम फर्केको अरे। हामी खिला आइपुगिसकेको अवस्था छ। खिला कालो पहाड। कालो पहाड तपाईँहरू देख्न सक्नुहुन्छ। तलतिर छौँ। कालो पहाड।
Control my friend.
Control my friend. Control my friend, here is jumping. You know, very, very jumping. Yeah.
यतै मुतुम है।
हो, यतातिर।
ल, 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 झरिहाल, झरिहाल। आफ्नै नसक्ने म त आइपुगेँ।
हाम्रो राइडरहरू आउँदै हुनुहुन्छ गाइजहरू, होइन? के हो, एक्सपर्ट राइडरहरू यार, के हो यार?
तेरो खिचेर हाल्दा एकचोटि।
हँ?
बाजेलाई देखाइदिए के।
लाडो चिक्ने लाडो, थन्किँदै नथन्किने लाडो भएर क्या।
अँ।
50 वर्षको उमेरमा जुरुक जुरुक उठ्छ है अहिले पनि।
तिम्रो त्यो तिमीलाई पो तिम्रो बाले गोरुको मासु खुवाएको थियो अरे।
कहाँ तेरो बाल गोरुको मासु खुवाएन भन्न खोजेको।
कहाँ खुवाएको नि त नि गोरुको मासु? ए मुतुवा, हेलो ओ पिप्रे गाइज। ओ
घिचेको मात्रै हो।
अँ हाम्रो यता राइडर छ होइन। ल ल हिँड बिस्तारै बिस्तारै चढाउनु नपार फेरि। अँ ओहो हो, यो 60-70 स्पिड हिँड्ने हौ त। बिस्तारै बिस्तारै कन्ट्रोल कन्ट्रोल। अब घुम्ती छ, घुम्ती घुम्ती घुम्ती, बिस्तारै बिस्तारै, कन्ट्रोल कन्ट्रोल। हो, very good very good good gentleman. हामी चाहिँ खाल्टो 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 भन्दा भन्दै
लास
अँ उठ्छु टेलास रे, फेरि कन्ट्रोल गर्नु चाहिँ उठिन्छ। ए बा, यस्तो बैरागी राइडरसँग कुरो गर्नु हुन्छ? ल हेर्नुहोस् त गाइस, त्यो जम्पिङ जोल्टिङ हुँदा पनि 60-70 स्पिड हान्ने भनेपछि बिस्तारै बिस्तारै। हामी चाहिँ घिरिङ गाउँपालिका आइपुगिसकेका छौँ गाइजहरू। अब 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 सक्यो है, फेरि पिच रोड सक्यो, बिस्तारै हिँड। ल रोक रोक,
होइन आउँछ ल आउनु।
ल अफ रोड घिरिङ गाउँपालिकाको ओरिजिनल पार्ट्स आइरहेको छ गाइजहरू, तपाईँहरू देख्न सक्नुहुन्छ फुल्ली अफरोड है। ल तपाईँहरू देख्न सक्नुहुन्छ गाइजहरू।
ए वडापालिकाको पिच रोड
वडापालिका घिरिङ गाउँपालिकाको केन्द्र, घिरिङ गाउँपालिकाको केन्द्र रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ पुरा फुल्ली अफरोड रहेको छ। यहाँ चाहिँ यो चाहिँ घिरिङ गाउँपालिका कार्यालय देख्न सक्नुहुन्छ। अब यहाँबाट फेरि फुल्ली टोटली अफरोड रहेको छ होइन गाइजहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। उहाँ 7 मिटर, 7 मिटर क्या 10-15 मिटर अगाडि पछाडि ढुङ्गा उछुटिरहेको देख्न सक्नुहुनेछ गाइजहरू। यी यहाँ त पुरानो पुरानो गाविस त पुरै भत्काइदिएछ त। अब चाहिँ टोटल्ली अफरोड है गाइजहरू, तपाईँहरू अवलोकन गर्न सक्नुहुनेछ घिरिङ गाउँपालिकाको अवस्था। अफरोड पनि पुरै फुल्ली। अलि बिस्तारै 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 बिस्तारै। कुवाकोट घिरिङ गाउँपालिका उकालो रहेको छ गाईहरू, तपाईँ देख्न सक्नुहुनेछ। गेट डाउन गर। यो चाहिँ डाँडाथोक, अब डाँडाथोक अवस्थित। यहाँबाट चाहिँ हस्पिटल डाँडा जाने बाटो हो।
ढुङ्गो छल्छु भने माथि ढुङ्गै
रौसी छल्नै दिएन हो क्या?
मैले पुर्याउन सकिनँ।
होइन हुन्छ त्यस्तो कुराहरू, माइनर कुराहरू हो। घिरिङ गाउँपालिकाको टोटली अफरोड, त्यो पनि 220मा। ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुनेछ गाइस। बिस्तारै बिस्तारै होइन, बिस्तारै रामचोकमा आइपुगिसकेका छौँ गाइजहरू, अनि तपाईँहरू देख्न सक्नुहुनेछ।
अस्ति यस बेला घरै पुगेको थिएँ, कसरी भुलियो त आज।
माथि माथिको राइडहरू हेर्नुहोस् है गाइजहरू, यहाँ पुरै पोखरी बनिरहेको अवस्था छ।
तर हामी पोखरीमा पौडी खेल्न चाहन्न।
पोखरीमा पौडी खेल्नु त चान्सै छैन। कान्टोलमा होइन, कान्टोलमा साथी तिम्रो फोन आयो जस्तो।
मेरो पैसा मोबाइल निकालेर उठा
कहाँ? देब्रेपट्टि
पोइन्ट खोलिदिएँ, पोइन्ट खोलिदिएँ।
यहाँ
हजुर
अलिक कान्टोलमा तिम्रो चेनै खुलेन।
अब बस
यता रहेको छ आर्जम्बा छैन यता के भन्छ यतातिर वाथक। यहाँबाट माथि कोटथर जाने बाटो हो। गियर डाउन गरेर अन्त
त्यति कालो पत्थर गर्न सकेन माथि होमेले।
मैले कहाँ गर्न सकेको नि। यहाँबाट रहेको छ माथि कोटथर जाने ठाउँ बाटो, त्यो रहेको छ माथि कोटथर, घिरिङ कोटथर। ढुङ्गो छ अगाडि।
हामी त लाइट अटोमेटिक हो क्या है।
ए अटोमेटिक। घिरिङ गाउँपालिका वाथक भन्ने ठाउँमा आइपुगिसकेका छौँ गाइजहरू होइन। तपाईँहरू अफरोड राइडरहरू आइरहेका छन्, राइडरहरू छन्। यो रहेको छ घिरिङ सुनचाँदी पसल, काले सुनार बाको पसल।
सुन्दर हटिया प्रवेश गर्दैछौँ
अब चाहिँ हामी घिरिङ हटिया,
यहाँ हटिया।
नेहर हटिया। हाम्रो सुनारायण दाजु घर। फुटबल रोनाल्डो। बिस्तारै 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 साइड छोड्नुहोस् न ओ हजुर। कन्ट्रोल कन्ट्रोल मिल्ने अब अफरोड छ बाटो।
घिरिङ गाउँपालिकामा राइड हान्दाखेरि कस्तो अवस्था हुन्छ तपाईँहरू यो क्यामेरा फ्लक्चुएसनबाट देख्न सक्नुहुनेछ गाइजहरू होइन। घिरिङ गाउँपालिका अब घिरिङ भन्ने ठाउँमा, सुन्धारा भन्ने ठाउँमा अवस्थित आइपुग्न लागिरहेको छौँ गाइजहरू होइन। रहेछ घिरिङ गाउँपालिका स्वास्थ्य चौकी। यहाँ माथि रहेको छ चन्द्रज्योति, घिरिङ गाउँपालिकाको एकदम प्रसिद्ध विद्यालय चन्द्रज्योति। अब यहाँ रहेको छ अनुग्रह चर्च। हामी चाहिँ सुन्धारातर्फ लाग्दैछौँ।
त्यही हो क्या अस्ति खसेको।
ए यतै खस्यो सकियो।
फर्केर त त्यहाँसम्म गएको थिएँ क्या मास्तिर पनि भर्खरतिर पनि खसेको।
यो माथि जुन देखिरहेको छ त्यो चाहिँ घिरिङ गाउँपालिका चन्द्रज्योति मावि रहेको छ। यहाँबाट त चाहिँ ग्याजा जाने बाटो। बिस्तारै बिस्तारै। घिरिङ गाउँपालिका चन्द्रज्योति मावि। बिस्तारै बिस्तारै बिस्तारै। यो रहेको छ सुन्धारा। सुन्धारामा वाटर स्टक ट्याङ्कहरू बन्दैछ। राइडर हुनुहुन्छ हाम्रो धनबहादुर गैरेजी।
वाग्ले।
ए वाग्ले हो, ए वाग्लेजी, हाम्रो धनबहादुर राइडर हुनुहुन्छ, धनबहादुर वाग्लेजी। घिरिङ गाउँपालिकाको बाटोको अवस्था लड्ने गाइजहरू।
फोन हान्छ।
हो त, रोक, रोक त ल, पिछा फेरौँ।
यतै।
हो नि, रोक रोक।
केटाहरूलाई केही प्रब्लम आएर।
रोक न रोक, त्यसपछि थाहा हुन्छ। हामी चाहिँ अहिले तमाई खोलामा अवस्थित छौँ। तमाई खोलामा आइपुगिसकेको अवस्था छ गाइजहरू। हाम्रो गाइजहरू चाहिँ कसले फोन हाने? कसले फोन हाने?
मैले।
अनि
हजुर। ए नानी, म त गाउँतिर छु अहिले, तनहुँतिर। म बाइक छुइरहेको थिएँ क्या, बाइक चला।
ल कन्टिन्यू गाइजहरू, लबर खोर्साबाट अगाडि बढ्दैछौँ है त गाइजहरू। घिरिङ गाउँपालिकाको बाटोको अवस्था देख्न सक्नुहुन्छ है गाइजहरू तपाईँहरू, कस्तो अवस्था छ भन्ने कुरो यो मोबाइल कतिको हल्लिरह भन्ने कुरोबाट थाहा हुन्छ है। अहिले त्यहाँ आयो ठ्याक्कै ल्याएर लबर खोर्सामा आइपुगिसकेको अवस्था छ। लबर खोर्साको घुम्ती। अफरोड बाटोमा बोल्दा पनि क्याच क्याच कुच कुच सुनिन्छ।
घिरिङ गाउँपालिकाको रमणीय दृश्यहरू तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। त्यहाँ त्यो तल मार्गट भन्ने ठाउँमा हाम्रो फाइनल डेस्टिनेसन आजको।
कहिलेको पिच बन्न पर्ने बाटो है।
2022 सालमा उद्घाटन भएको बाटो आजसम्म पनि पिच भएको नभएको अवस्था। अबको नयाँहरूले के गर्छन् भन्ने कुरो, नयाँहरूले नि के गर्छन्, केही खुल्क्याउनेवाला छैनन्। यो भनेको पिछडिएको ठाउँ हो, यहाँको भोट ब्याङ्क मात्रै हो। घिरिङ गाउँपालिका भनेको जुनसुकै पार्टी होस् भोट ब्याङ्क हो। भोट ब्याङ्क नेतालाई माथि पुर्याउने, नेताले चाहिँ तलतिर दबाएको दबाई गर्ने ठाउँ है यो घिरिङ गाउँपालिका भनेको चाहिँ, चाहे जुनसुकै पार्टीका होस्।
म गरेँ भोट, ढेँडो भोट, केपीलाई भोट हालेपछि त्यस्तै।
संयुक्त भूपू सैनिक प्रतीक्षालय यहाँबाट रहेको छ। यो माथिको बाटो गयो भने चाहिँ रामपुर पाल्पा, पाल्पा रामपुर जाने बाटो, यो तल गयो भने चाहिँ हाम्रो गल्टार हुँदै नवलपुर जोडिने बाटो हो।
भल्ले बाटो घाटो बनाएको छ।
ए, भल्ले बाटो त बा घिरिङ गाउँपालिकाले बनाउनु त्यस्तै भयो, भल्ले चाहिँ बाटो बनाइरहेको छ।
भल चाहिँ गएको छ नवलपुर हुँदै।
भल्ले बाटो यस्तो बबाल बनाइरहेको छ कि भन्ने कुरो यो मोबाइल कतिको हल्लिरह भनेर थाहा हुन्छ होइन गाइजहरू।
बस्ने कि जाने?
तिनीहरू आउँछन् होला।
किन लैजान्दैन?
हँ? एकछिन रोक्नु नि त। घिरिङ गाउँपालिका भवनमा आइसकेका छौँ हामी। ल यहाँ हाम्रो आमाकोमा आइपुगिसकेका छौँ।
दिदी नमस्कार।
होइन।
भिडियो गरिदिउँ होइन ओप्स पारामा।
डाइरेक्ट दिने हो कि?
के भाइरल
धनबहादुर रिट्ठे ए ससुरो।
ए ससुरो बाहिर आइज
के भाइरल भएको तिनीहरू त्यो बोलेको भरमा।
त्यहाँ कुकुर छ, कुकुर काटेर
ए अनि तिनीहरू पन्च लाइन छ नि त। ए ससुरो यस्तालाई के ससुरो ए धनबहादुर रिट्ठे भन्छ क्या ठोक्ने मास भाइरल भने जे भन्दै नि भयो कि त यार।
ए गाडी न
हाम्रो विष्णु रिमाल चाहिँ राइडर हुनुहुन्छ। जाम चामचाम गामन चाल कि ल जाम।
मैले तिमीले खानु, मैले त खाइदिएँ।
खाएर बसेको नाचबाजी खाएर जाम जाम।
दुइटा खाइदिएँ मैले त।
दुइटै खाएको ल जाम जाम जाम।
भन्दै चार्जर त
स्वाट कि स्वाट हो।
ल जाम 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 ल। हाम्रो राइडर हुनुहुन्छ यता चाहिँ, उहाँ हाम्रो युरोपको राइडर हुनुहुन्छ फेरि। भ्यान्चोत जस्तो कुरो नगरौँ न फेरि।
खाने
अबको हाम्रो भोरकोट चौकी भन्ज्याङदेखि तलको यात्रा रहेको छ ल।
ल दाइ त है।
माइजू पो है।
ए आइज, आइज। चौकी भन्ज्याङदेखि तलको बाटो रहेको छ गाइजहरू। अब चाहिँ होइन यतैपट्टि हिँडेको केटाहरू, बाटो अलि अप्ठ्यारै छ क्या के
यताबाट गयो, उताबाट गयो, गयो। बाटै छैन त्यताबाट।
त्यहाँ तल के गरे बिस्तारै नि बिस्तारै बाटो ब्रेक हान, ब्रेक ब्रेक बिस्तारै बिस्तारै हिँड।
ब्रेक ब्रेक हान्ने।
बिस्तारै बिस्तारै हिँडेको।
यताबाट गयो नि केटाहरू है। देखि कटहर सक्दैन मलाई अस्ति नै उताबाट हिँड्ने रोडबाट।
उताको बाटो सर्टकट छ नि यताको भन्दा त।
उताको छिटो?
अँ, यताबाट भुवामै उहाँ चौकी भन्ने पुगिन्छ, यहाँ आँटक्ने।
त्यो यताबाट छिटो हुन्छ अरे बाटो।
कहाँ हुन्छ न त नि? पहिलेदेखि हिँडेको बाटो भरमा।
मार्फतलाई त यताबाट छिटो हुन्छ अरे के।
बिस्तारै बिस्तारै ब्रेक हान, ब्रेक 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 बिस्तारै। बाटोको अवस्था देख्न सक्नुहुन्छ गाइजहरू होइन। यो बाटो चाहिँ गाडी हिँड्ने बाटो छैन, अब बाइक हिँड्ने बाटो छ भने अब कस्तो अवस्था हो, यहीँ हो पहिरो।
यही होइन पहिरो? कहाँ चलेको फेरि जस्तो अवस्था छ त्यस्तै अवस्थामा रहने।
बिस्तारै बिस्तारै यहाँ बाटो आफ्नो पहिरो गएको सक्छौ? रोक रोक।
माथि खनेर लान त सक्छु मैले।
जान्छौ? पख पख एकछिन, जबरजस्ती नगर।
त्यो तलैबाट उठाउनु लाग्यो।
अँ, यहाँ चाहिँ तलबाट डिपिआर भइरहेको र अवस्था रहेको छ गाइजहरू होइन।
डरै लाग्दो रहेछ।
डरै लाग्छ सुरुमा त।
उता पार गर्छ।
हालिराख्नुपर्छ यहाँ त।
एकछिन परतिर पारीतिर यसो खुट्टा टेक्यो भने त सकिहाल्यो नि। तपाईँहरू देख्न सक्नुहुन्छ गाइजहरू, बाटो बिजोकै छ। हाम्रो एक्सपर्ट राइडर राइड हान्दै हुनुहुन्छ। अन्त तलैबाट उठाएको त फेरि हुन त माथितिर खन्ने बाटो पनि छैन कि फेरि है।
रहँदै रहँदैन है।
हँ?
तलबाट उठाएर यो पुरिएर बल्ल बाटो बन्ने भयो क्या।
ल।
खर्च धेरै ल्यायो है यसले, धेरै खोलै पुगेछ त है।
धेरै खोलै।
खोलै ढाकिदिए। नसके मामा आउनुहुन्छ।
राइडर विष्णु गएर राइड हान्दै हुनुहुन्छ है गाइजहरू।
यताको छिटो हुन्छ नि त बाटो बाबु, बाटो यताको छिटो हुन्छ नि त।
के गरेको?